दर्शकवृन्द नमस्कार। शेख हसिनाको बारेमा अहिले देश विदेशमा चर्चा रहेको छ। बङलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्ड दिएको छ। आउनुहोस् आज हामी मृत्युदण्डको बारेमा र उनको बुवालाई पनि हत्या गरिएको थियो र अहिले छोरीलाई मृत्युदण्ड सुनाएको छ। बुवा लगायतका आफ्नो परिवारका सबैको हत्या हुँदा शेख हसिना कसरी बाँच्न सफल हुनुभयो र राजनीतिको शिखरसम्म उहाँ कसरी पुग्नुभयो र अहिलेको पतनसम्मको अवस्था कसरी आयो, यसबारेमा हामी चिरफार गर्न लागिरहेका छौँ। बंगलादेशमा 15 वर्ष एकछत्र शासन चलाएकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराध कसुरमा मृत्युदण्डको सजाय सुनाएको छ। यस वर्ष जुलाई अगस्तको विद्यार्थी विद्रोह क्रममा भएको व्यापक हिंसात्मक घटनामा हसिनाको संलग्नता रहेको ठहर गर्दै विशेष न्यायाधिकरणले यस्तो फैसला सुनाएको हो। भारत निर्वासनमा रहेकी हसिनाको अनुपस्थितिमै यो मुद्दा चलाइएको थियो। 453 पृष्ठको फैसलालाई न्यायाधीश मोहम्मद गुलाम मुर्तजा मजमदारले 6 भागमा विभाजन गरी अदालतमा वाचन गरेका थिए। यो फैसला बंगलादेशको टेलिभिजनले प्रत्यक्ष प्रसारण समेत गरेको थियो। बंगलादेशमा लामो समय चलेको हिंसाको हसिनाको तानाशाही शासन, खालिदा जियासँग उनको दुश्मनी र जुन आन्दोलन दमनका कारण उनलाई मृत्युदण्ड सुनायो त्यसको कारण बुझ्न हामीले बंगलादेशको स्वतन्त्रता संग्राम समेत फर्किनुपर्छ। यो मैले अनलाइन खबरबाट साबर गरेको छु। आउनुहोस् विस्तृत अगाडि बढौँ। सन् 1947मा भारत पाकिस्तान विभाजन भयो। त्यसको एक महिनापछि तत्कालीन पूर्व पाकिस्तानमा जन्मेकी हुन् हसिना। उनका बुबा शेख मुजिबुर रहमान पाकिस्तानबाट स्वतन्त्रता हासिल गर्न नेतृत्वदायी भूमिका खेलेका थिए। आफ्ना बुबाको यो भूमिकाको हसिनाले धेरै फाइदा उठाइन्। ब्रिटिसले र भारत पाकिस्तान विभाजन गर्दा बीचमा भारत पर्ने गरी पूर्वी र पश्चिमी पाकिस्तान बनाए। अहिलेको पाकिस्तान पश्चिममा पर्थ्यो भने बंगलादेश पूर्वी पाकिस्तान थियो। क्षेत्रफल र सत्ता शक्तिका हिसाबले पश्चिम पाकिस्तान केन्द्र थियो भने जनसङ्ख्या भने पूर्वमा धेरै थियो। दुवैतिर प्राय सबै मुसलमान भए पनि सांस्कृतिक रूपमा पश्चिम र पूर्व पाकिस्तान फरक थियो। पश्चिममा उर्दू बोलिन्थ्यो, पूर्वमा बङ्गाली बोलिन्थ्यो। पूर्वमा प्रजातन्त्र हुने हो भने जनसङ्ख्या पूर्ण प्रजातन्त्र हुने हो भने जनसङ्ख्याको आधारमा पूर्वका जनताले शासन गर्लान् भन्ने डरले पाकिस्तानले लामो समयसम्म आम निर्वाचन नै गराएन। यता पूर्वी पाकिस्तानमा रहेकाहरू आफू हेपिएको महसुस गर्थे। आफ्नो मातृभाषा बङ्गाली रहेको तर आफूहरूमाथि उर्दू भाषा लाद्न खोजेको भनेर विरोध गर्थे। सत्तामा आफ्नो पनि प्रतिनिधित्व हुनुपर्छ भन्थे। सन् 1970मा पाकिस्तानमा भएको पहिलो आम निर्वाचनमा खुल्ला तर्फको 300 निर्वाचन क्षेत्रमा 162 पूर्वी पाकिस्तानमा थिए भने 138 पश्चिममा। महिलाका लागि छुट्याएको 13 आरक्षण सिटमध्ये 7 वटा पूर्वमा पर्थे भने 6 वटा पश्चिममा। उक्त निर्वाचनमा 162 मध्ये 160 र महिलाका लागि आरक्षित पूर्वका सबै 7 सिटमा जितेर शेख मुजिबुर रहमान नेतृत्वको अवामी लीगले बहुमत ल्यायो र पश्चिमका जुल्फिकार अली भुट्टोले नेतृत्व गरेको पाकिस्तान पिपुल्स पार्टीले 81 सिट जितेर दोस्रो भयो। भुट्टो पाकिस्तानकै पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोका पिता हुन्। बहुमत ल्याए पनि पूर्वी पाकिस्तानका बङ्गाली भाषी मुजिबुरलाई सरकार बनाउन राष्ट्रपति याया खानले आमन्त्रण गरेनन्। यसबाट पूर्वको जनता भड्किएर नागरिक अवज्ञा सुरु भयो। यसलाई दबाउन सैनिक अपरेसन भएपछि मुजिबुरले 1971 मार्च 26मा स्वतन्त्र बङ्गलादेशको घोषणा गरे र सैनिक शासकले उनलाई गिरफ्तार गरेर पश्चिम पाकिस्तानमा एकल कारावासमा राखे। त्यसपछि पूर्वी पाकिस्तानमा गृहयुद्ध भयो। सुरुमा भारतले पूर्वी पाकिस्तानका विद्रोहीहरूलाई तालिम र हतियार दिएको थियो भने पछि 1971 डिसेम्बर 3 मा उसले पूर्वी पाकिस्तानमा आफ्नो सेना नै पठायो। त्यसको 13 दिनपछि पूर्वी पाकिस्तानको विद्रोह दबाइरहेको पाकिस्तानी सेनाले भारतसँग आत्मसमर्पण गर्यो अनि डिसेम्बर 16मा बङ्गलादेश पाकिस्तानबाट स्वतन्त्र भएको थियो। मुजिबुर बङ्गलादेशका प्रथम राष्ट्रपति भए। अधिकांश जनता मुसलमान भए पनि उनले पाकिस्तानको जस्तो इस्लामी व्यवस्था नचलाएर बङ्गलादेशलाई धर्मनिरपेक्ष देश बनाए। पछि उनी प्रधानमन्त्री भए। तर 1975 जनवरीमा संविधान संशोधन गरेर संसद र न्यायालयको अधिकार कटौती गरे। त्यही बेला आफूलाई एकदलीय व्यवस्थाको राष्ट्रपति घोषणा गरे। त्यसको 7 महिना नबित्दै उनको हत्या भयो। उनका मन्त्री खन्दकार मोस्ताक अहमदसँग मिलेर सैनिकले थाहै नपाई कु गरे। त्यति बेला उनकी छोरी हसिना 27 वर्षका थिइन्। बुबा आमा बुबा मुजिबुर सँगै आमा, 3 भाइ, 2 बुहारी, भाइका श्रीमती लगायत धेरै नजिकका नातेदारहरूको हत्या भएको थियो। उनका कान्छा भाइ त केवल 10 वर्षको मात्र थिए। हसिना र 20 वर्ष नपुगेकी उनकी बहिनी शेख हसिना यो हत्याकाण्डको 2 साता अघि मात्रै युरोप गएका थिए, त्यसैले उनीहरू जोगिएको मानिन्छ। हसिना युरोपमै हुँदा परिवारको हत्या भएपछि उनले तत्कालीन पश्चिम जर्मनीसँग बङ्गलादेशी राजदूतावासको शरण लिइन्। पछि बुबासँग राम्रो सम्बन्ध भएकी र बङ्गलादेशको स्वतन्त्रतामा महत्त्वपूर्ण भूमिका खेलेकी भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीसँग राजनीतिक शरण मागेर भारतमा समेत बसिन्। यता मुजिबुरको हत्यापछि उनका मन्त्री खन्दकार मोस्ताक अहमद राष्ट्रपति बने र अहमदले कु गर्दा तटस्थ बसेका सेना प्रमुखलाई हटाएर उनले दोस्रो वरीयताका जियाउर रहमानलाई प्रमुख बनाएका थिए। जियाउर हसिनाकी प्रतिद्वन्द्वी खालिदा जियाका श्रीमान हुन्। पछि मोस्ताक अहमदलाई पनि सैनिक कु गरेर हटायो। उनीपछि तत्कालीन प्रधानमन्त्री अबु सादत मोहम्मद स्वयं राष्ट्रपति भए। स्वास्थ्यका कारण उनले राजीनामा दिएपछि सन् 1977मा जियाउर रहमान राष्ट्रपति बने। जियाउर रहमानले बङ्गलादेश नेसनलिस्ट पार्टी स्थापना समेत गरे। मुजिबुरले बङ्गलादेशलाई धर्मनिरपेक्ष बनाएका थिए। जियाउरले मुस्लिम अतिवादी दल जमात ए इस्लामीलाई खुसी पार्ने काम गरे। उनले कानुन बनाएर मुजिबुरको हत्यामा संलग्नहरूलाई माफी दिए र कतिपय सैनिक अधिकृतहरूलाई राजनीतिक नियुक्ति समेत दिए। जियाउरले सन् 1981मा हसिनालाई देश फर्किन अनुमति दिए भने 6 वर्ष निर्वासनमा दिल्ली बसेका हसिना बचेका परिवारका सदस्यसहित बङ्गलादेश फर्किन्। उनले फर्केको 2 साता नबित्दै सन् 1981 मे 3 मा जियाउरको हत्या भयो। सेनाभित्रको सङ्घर्ष क्रममा विरोधीलाई दबाएका कारण रिसाएका केही सैनिक अधिकारीहरूले उनको हत्या गरेका थिए। त्यसपछि जियाउरकै बीएनपी दलको सरकार रह्यो। त्यसको एक वर्ष नबित्दै सेना प्रमुख हुसेन मोहम्मद एरसाद कु गरेर सत्ता हातमा लिएर एरसादलाई जियाउरले नै सेना प्रमुख बनाएका थिए। जियाउरको हत्यापछि श्रीमती खालिदा जिया राजनीतिमा होमिएकी थिइन्। बीएनपीको नेतृत्व उनले सम्हालेकी थिइन्। शेख हसिना पनि आफ्ना बुबा मुजिबुर रहमानले स्थापना गरेको दल अवामी लीगमा आबद्ध भइन्। जब एरसादले सैनिक शासन चलाए त्यसविरुद्ध खालिदा जिया र शेख हसिना मिलेर आन्दोलन गरेका थिए। 1991 को पहिलो संसदीय निर्वाचनमा खालिदा जियाले नेतृत्व गरेको बीएनपीले 151 सिटमध्ये 140 सिट जितेर बहुमत ल्यायो भने हसिनाको आवामी लीगले 88 सिट जितेर दोस्रो भयो। प्रत्यक्ष निर्वाचन प्रणालीको चुनावमा सिट संख्याको त्यत्रो अन्तर भए पनि दुई दलले पाएको भोट उस्तै उस्तै रहेको थियो, अर्थात् 30% आसपास रहेको थियो। त्यहीबाट हसिना र जियाको राजनीतिक प्रतिस्पर्धा सुरु भयो र बिस्तारै दुश्मनीमा परिणत भयो र बीएनपी सरकारको धाँधली गर्न सक्ने भन्दै अवामी लीगले सन् 1996 को निर्वाचन बहिष्कार गर्यो। अवामी लीगको बहिष्कारपछि चुनावमा 21% मात्र मत खस्यो। उक्त चुनावमा बीएनपीले भारी बहुमतले जिते पनि थोरै मतदाताले भाग लिएका कारण त्यसको वैधता पाउन सकेन। उनले आखिरमा खालिदा जिया सम्झौता गर्न बाध्य भइन्। उनले संविधान संशोधन गरेर प्रधानमन्त्रीको नेतृत्वमा निर्वाचन गराउन कामचलाउ सरकार, प्रधान न्यायाधीशको नेतृत्वमा सरकार निर्वाचन गराउन कामचलाउ सरकार गठन गरिन्। त्यही साल भएको निर्वाचनमा शेख हसिनाको दल अवामी लीगले जित्यो र उनी प्रधानमन्त्री भइन्। 5 वर्षपछि सन् 2001मा भएको निर्वाचन खालिदा जियाको दल बीएनपीले जित्यो। यसरी बङ्गलादेशमा प्रजातन्त्र पुनर्स्थापनाको लागि लगातार 3वटा निर्वाचन सम्पन्न भए। हार्नेले सत्ता छोड्यो र जित्नेले सत्तामा पुग्यो। तुलनात्मक रूपमा शान्तिपूर्ण निर्वाचन हुने र स्वाभाविक रूपमा सत्ता हस्तान्तरण हुने प्रक्रियाले लोकतन्त्र संस्थागत हुँदै थियो। तर दुई प्रमुख राजनीतिक दल र तिनका नेता हसिना र जिया बीचको तिक्तता कम भएन। यो सम्बन्ध बरु दुश्मनीमा परिणत भयो र सन् 2004मा मुस्लिम अतिवादी समूहले विपक्षी नेता हसिनाको हत्या प्रयास गर्यो। त्यो बेला देशमा इस्लामी आतंकवादी गतिविधि बढिरहेको थियो। त्यसको विरोधमा हसिनाले ढाकामा सभा गरिन्। करिब 20,000 मानिस जम्मा भएको उक्त सभामा ग्रेनेड आक्रमण भएको थियो भने 24 जनाको मृत्यु भएको थियो। बीएनपी जियाउरकै पालादेखि अतिवादी मुस्लिमप्रति नरम थियो, त्यसैले यो हमलामा बीएनपीको समर्थन रहेको आरोप लाग्यो। हमलापछि सत्तामा नरहे आफ्नो हत्या हुन सक्ने भय हसिनाको मनमा पर्यो र अर्कातिर खालिदा जिया पनि सत्तामा रहिरहन अनेक प्रपञ्च गर्न थाले। उनले संविधान संशोधन गर्दै आफू निकटका एक पूर्व प्रधानमन्त्रीलाई कामचलाउ सरकारको प्रमुख बनाउने प्रयास गरिन्। विपक्षीले विरोध गरे। हिंसा भड्केपछि झण्डै 2 वर्ष सेनाले नै सरकार चलाएको थियो। अन्तर्राष्ट्रिय र आन्तरिक दबावका बीच 2008 डिसेम्बरमा भएको चुनावमा हसिनाले नेतृत्व गरेको गठबन्धनले भारी बहुमत ल्यायो र खालिदा जिया नेतृत्वको गठबन्धन धेरै सानो आकारमा कुम्चियो। हसिना दोस्रो पटक सत्तामा आएपछि सदाको लागि पकड बनाउन सुरुदेखि नै लागि परिन्। उनले खालिदा जियाको बीएनपीलाई चरम दमन गरिन्। न्यायालय सहित राज्यका सबै अङ्ग र मिडियालाई नियन्त्रणमा राखिन्। कहिले सत्ताच्युत हुन नपरोस् भनेर उनले सन् 2011मा संविधान संशोधन गर्दै निर्वाचन गर्न काम चलाउ सरकार बनाउने प्रावधान समेत हटाइन्, जसको विरोध समेत भएको थियो। काम चलाउ सरकारको व्यवस्था फिर्ता गर्न माग गर्दै खालिदा जियाले 2014 को चुनाव बहिष्कार गरिन्। हसिनाले भारी बहुमतले निर्वाचन जितिन्, तर सन् 1996मा खालिदा जियाले गरे जस्तो सम्झौता पनि उनले गरेनन्। उल्टे व्यापक दमन गरेर बीएनपीलाई पाखा लगाइन्। त्यसपछि बीएनपी कहिल्यै उठ्न सकेन। सन् 2008 को चुनाव अघि हसिनाले जियालाई भ्रष्टाचार मुद्दा चलाएर जेल हालिन्। बीएनपीका धेरै नेता कार्यकर्ताहरू पनि थुनामा पठाइन्। बीएनपीले चुनावमा भाग लिए पनि सत्ता र शक्ति दुवै भएको हसिनाको आवामी लीगले सधैँ बहुमतले जित्दै आयो र सन् 2020 मार्चमा जियालाई जेलबाट रिहा गरेर उनकै घरमा नजरबन्दमा राखियो। बीएनपीले सन् 2024 को चुनाव पनि बहिष्कार गर्यो। हसिनाले फेरि यो चुनाव जितिन् र पाँचौं पटक प्रधानमन्त्री बनिन्। पछिल्लो चुनावमा पहिलेभन्दा कम मत खसे पनि यसको वैधता अस्वीकृत गर्ने गरी चुनौती आएन। हसिना र उनका दलले सधैँ बङ्गलादेश स्वतन्त्र गराएको जस दिइरह्यो। त्यस्तै आफ्ना स्वतन्त्रता सेनानी बुबा र परिवारका सदस्यको हत्या भएकामा हसिनाले व्यक्तिगत रूपमा सहानुभूति खोजिरहन्। अर्कातिर खालिदा जियाको दल बीएनपीलाई सैनिक शासकले बनाएको दल र स्वतन्त्रता संग्रामको बेला पाकिस्तानलाई सघाएको आरोप लगाइरहिन्। सन् 2003 मेमा इकोनोमिक्स पत्रिकालाई दिएको अन्तर्वार्तामा हसिनाले चाहिँ बीएनपी सैनिक शासकले गैरकानुनी रूपमा बनाएको आरोप लगाएका थिइन्। त्यस्तै इस्लामिक दलमा लगभग सबै पाकिस्तानप्रति वफादार युद्ध अपराधी भएको सङ्गीन आरोप समेत लगाएका थिइन्। हसिनाले राज्यका अङ्गहरूमा पकड जमाउने, विपक्षीहरूलाई निस्तेज पार्ने र एकछत्र शासन चलाउने गरेको भए पनि पछिल्लो एक दशकमा बङ्गलादेशले गरेको आर्थिक प्रगतिले उनको एकतन्त्रीय शासनलाई एक हिसाबले ढाकेको थियो। पछिल्लो डेढ दशकमा बङ्गलादेशले गरेको आर्थिक प्रगतिको विश्व मञ्चहरूमा पनि प्रशंसा हुने गरेको थियो। एउटा अल्प विकसित मुलुक कसरी राजनीतिक स्थायित्वका लागि आर्थिक प्रगति गर्दै अगाडि बढिरहेको छ भनेर उदाहरणको रूपमा बङ्गलादेश प्रस्तुत हुन्थ्यो। आन्तरिक रूपमा हसिनाले अतिवादी इस्लामी समूहहरूलाई नियन्त्रणमा राखेकी थिइन् भने हिन्दू लगायतका अल्पसंख्यकहरूको रक्षा गरेकी थिइन्। छिमेकी भारतसँग घनिष्ठ सम्बन्ध कायम राख्दै बङ्गलादेशको आर्थिक विकासमा चीनसँगको सहकार्य अगाडि बढाएकी थिइन्। सैनिक नीतिमा आफ्नो मुलुकको हितको रक्षा गर्दै उदयमान भारत र चीन बीच सन्तुलन राख्न सकेको भन्दै उनको प्रशंसा हुने गर्दथ्यो। कोरोना अघिको एक दशकमा बङ्गलादेशको वार्षिक 7% वृद्धि दर हासिल भएको थियो। स्वतन्त्रता बेला आफूभन्दा धेरै विकसित पाकिस्तानलाई प्रतिव्यक्ति आयमा उछिनेको समय थियो। उनको एकदलीय एकतन्त्रीय प्रविधि र चुनावमा हुने गरेको धाँधलीहरूको विश्व मञ्चमा कहिलेकाहीँ आलोचना नभएको होइन। तैपनि हसिनाले बङ्गलादेशमा दिएको राजनीतिक स्थायित्व र कायम राखेको आन्तरिक र बाह्य सन्तुलनका कारण उनको छवि सबल रूपमा स्थापित भएको थियो। अति आत्मविश्वासी र आफ्नो दल र समर्थकको पकड बङ्गाली समाजमा थप सुदृढ बनाउने मनासायका साथ उनले पछिल्लो पटक एउटा गल्ती गरिन्, जसले उनको सत्ता अन्ततः उल्टाइदियो र 50 वर्षपछि उनी फेरि निर्वासनमा पुगिन्। बङ्गलादेश सरकारले 2018मा सरकारी जागिरमा भएको कोटा प्रणाली खारेज गरेको थियो। गत जुनमा उच्च अदालतले उक्त कोटा प्रणाली फेरि बिउतायो। त्यो कोटा प्रणालीमा 30% सिट सन् 1971 को स्वतन्त्रता संग्राममा लडेकाहरूका सन्तानलाई छुट्याएको थियो। हसिनाको अवामी लीग पार्टीकै नेतृत्वमा स्वतन्त्रता संग्राम भएकोले अदालतको आदेशले सत्तारूढ दललाई नै फाइदा हुन्थ्यो। त्यसैले यसको विरोधमा विद्यार्थीहरू ओर्लिए। तर विद्यार्थीको शान्तिपूर्ण प्रदर्शन दबाउन हसिनाले प्रहरी परिचालन गरिन् र उनको विद्यार्थी संगठन र युवाहरूले पनि यसको विद्यार्थीमाथि हमला गरे। विगतमा धेरै आन्दोलन दमन गरेकी हसिनाले यसपालि विद्यार्थीको विरोध प्रदर्शनलाई हलुका रूपमा लिएकी थिइन् र अल जजिराका अनुसार जुलाई 14 को एक पत्रकार सम्मेलनमा उनले कोटाबारे सोधिएको थियो। जवाफमा उनले भनेका थिइन्, स्वतन्त्रता सेनानीका नाति नातिनाले फाइदा नलिए कसले लिन्छ त? रजाकारका नाति नातिनाले। बङ्गलादेशमा रजाकार भनेको गद्दार हो। स्वतन्त्रता संग्राम बेला पाकिस्तानी सेनालाई सघाउने बङ्गलादेशीलाई गाली गर्न यो शब्द प्रयोग गरिन्छ। जब हसिनाले विद्यार्थीहरूलाई रजाकार भनिन्, आन्दोलन झनै चर्कियो। आन्दोलनकारीले कोटा प्रणाली फिर्तासँगै उनले माफी माग्नुपर्ने समेत माग राखिन्। र हसिनाले स्वतन्त्रता संग्राममा लडेकाहरूको सन्तानको कोटा घटाइन्। सर्वोच्चले 93% सिट योग्यताका आधारमा उपलब्ध गराउने आदेश गर्यो। यसका बावजुद विद्यार्थी आन्दोलन रोकिएन। यस्तो विषय भएको भन्दै आन्दोलनकारीले आफ्नो विजय भएको भन्दै आन्दोलनकारीहरूले चाहिँ झन हसिनाको राजीनामा माग्न थाले र विद्यार्थी प्रदर्शन इस्लामी अतिवादीको घुसपेट भएको भन्दै हसिनाले झन कडा दमन गरिन्। थुप्रैको मृत्यु भयो, कैयौं घाइते भए। आन्दोलन रोकिएन र ठूलो रक्तपात भयो। त्यसपछि हसिनाले राजीनामा दिइन् र देश छोडिन्। यसपालि प्रदर्शनकारीहरूमाथि दमन गर्न सेनाले अस्वीकार गरेको हो। हसिना आफै हच्किएकी हुन् भन्ने यकिन छैन। तर सोमबारै उनी बङ्गलादेशी वायुसेनाको जहाज चढेर भारततर्फ लागेकी थिइन्। भारतीय आकाशमा छिरेपछि भारतीय वायुसेनाको लडाकु विमानले उनको विमानलाई सुरक्षा दिएका थिए। भारतीय सञ्चार माध्यमका अनुसार उनको विमान गाजियाबादको हिल्डन एयरवेजमा अवतरण भएको थियो। त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलले हसिनासँग भेटेर कुराकानी समेत गरेका थिए। भारतसँग हसिनाको बुबाका पालादेखि नै राम्रो सम्बन्ध रहेको छ। हसिनाले अतिवादी मुसलमान र भारत विरोधी आतंककारी हमला गर्न सक्नेहरूलाई नियन्त्रण गरेकोले उनले निरङ्कुश सत्ता चलाए पनि भारतले समर्थन जारी राखेको थियो। भारतको लगातार समर्थन बिना हसिनाको तानाशाही शासन चल्न नसक्ने बुझेका विपक्षीहरू पछिल्लो समय खुलेर भारतको विरोध समेत गर्न थालेका थिए। शेख हसिनाको निर्वाचनपछि बङ्गलादेशमा आन्दोलनरत विद्यार्थी सैनिक शासन अस्वीकार्य हुने भन्दै मोहम्मद युनुसलाई सहभागी गराएर सरकार गठन गरिएको थियो र लाखौं जनतालाई ग्रामीण बैंक मार्फत $100 रकमभन्दा कम रकमको ऋण लघुवित्त उपलब्ध गराएर गरिबीको रेखाबाट निकालेपछि युनुसले नोबेल शान्ति पुरस्कार समेत प्राप्त गरेका थिए। र यसरी बङ्गलादेशको चाहिँ घटनाक्रम अगाडि बढेको हो। आजको भिडियो यति नै। धन्यवाद, नमस्कार।